लागेको हो, छिटो आइज भनेको। होइन, कता मरियो? कतिचोटि बोलाउनु पर्ने यसलाई?
ल ल आमा, आएँ।
आउनु पर्दैन छिटो, 10 चोटि बोलाउनु पर्ने है। ल खा।
आमा, एउटा कुरा सोधौँ?
के भयो, दाल थपिदिउँ?
होइन के आमा, म पनि स्कुल जान्छु नि।
स्कुल जान्छु? के को स्कुल जान्छु?
माथि माइली आएको छोरीले नि पढेकी छे, तल सानी आमाको छोरीले नि पढेकी छे, म पनि पढ्छु नि आमा।
अरूले जे गरे त्यही गर्नुपर्ने तँलाई? सक्दिनँ म तँलाई पढाउन। पढाउन सक्ने बेलासम्म मैले तँलाई पढाएँ, कखरा समेत चिन्ने बनाइदिएँ, तेरो नाम समेत लेख्ने बनाइदिएँ। अब त तेरै पैको घर गएर पढलिस्। बाउ भनाउँदो रक्सी खाएर गाउँ गाउँ हिँड्छ, गाउँ गाउँ हिँड्छ, कहिले कमाउने होइन, मैले मात्रै कसरी कमाएर सक्ने हो नि? तँ छोरी भएर झन् दुई चार आमालाई सघाउली भनेको त। जा, पढ्न पर्दैन, कुरोको भात खाएर भाँडा उता राखेर भैँसी उता भोकायो, घाँस काट्नु जा।
हस् आमा।
डोको लिएर।
सबैले पढेका छन्, आफू भने पढ्नै पाउँदैन। कसैले पढाइदिने हुन्थ्यो नि, पढ्ने मान्छे पनि।
ए नानी, किन एक्लै भुनभुनाउँदै हिँडेकी?
हेर्नु न दिदी, पढ्छु भनेको घरमा बाबुआमाले पढाउनु नै भएन।
ए, तिमीलाई साह्रै पढ्न रहर रहेछ, किन पढाइदिनु भएन त आमाले?
आमा घरको काम गर्नुहुन्छ, बुबाले साह्रै रक्सी खानुहुन्छ, त्यही भएर पढाउनु नै भएन।
ए, तिमीलाई साह्रै पढ्न रहर रहेछ, मैले तिमीलाई पढाइदिन्थेँ, मसित जान्छौ र?
हो र दिदी, जान्छु नि, म पढ्न भनेपछि जहाँ पनि जान्छु नि।
फेरि तिम्रो आमाले सोध्न पर्छ कि?
पर्दैन पर्दैन, सोध्यो भने झन् आमाले पठाउनु नै हुँदैन।
ए, सहरमा ठुला ठुला घर हुन्छ, मिठो मिठो खाना पाउँछ, राम्रो राम्रो लाउन पाउँछ, जान्छौ र मसित?
हुन्छ नि दिदी।
ल हिँड नि त जाऊँ।
ल।
अय्यो अय्यो, मारो नि त्यसका भाइले, मेरो ढाडो भाँचियो।
ओए, सन्चै छ साथी?
ए, सन्चै छु, तँ कताबाट आइस् त?
म उताबाट आएको।
बस्न त बस, बस।
ओए, के छ साथी?
ए, सन्चै छु यार।
के छ साथीहरू?
ठिकै छु यार, के छ तँतिर?
ए, ठिक छु, के भएको तँलाई?
ए, त्यहाँ पारि पेटीमा सुतिरहेको थिएँ, त्यहाँको साउले थाहै नपाइकन पछाडिबाट हान्यो, अनि मेरो पेटीमा किन सुत्छस् भनेर।
ओ, चुरोट खा।
यस्तै त हो नि साथीहरू, हामीलाई कहिले पुलिसले पिट्छ, कहिले घर साहुहरूले पिट्छ, फालेको खानेकुरा खायो भने नि लफार्छ, यस्तै हो हाम्रो जिन्दगी।
हामीलाई त जसले पनि हेप्छन् के साथी, हो कि त हो?
के गर्नु त साथीहरू, अब बाआमाले हामीलाई वास्तै गरेन, जे जान्ने हो त्यही त गर्ने हो। अझ हामीले अझ बारी त्यो मान्छेले फालेको कुरा खायो भने नि हानेर लफार्छ, खानै दिँदैन केही पनि।
भयो साथी, गाह्रो दुःख नमान, दुःख नमान।
त्यसो भन्दा मलाई नि रुनु आउनु लाग्छ।
हाम्रो त यो संसारमा को छ र, हामीलाई त जसले पनि हेप्ने, जसले पनि पिट्ने, पेटीमा सुत्यो भने कसरी पिट्छन्।
नरो साथी नरो, हामी चारजना छौँ नि, हामी मिलेर बसौँला नि।
ए, अब भरेको लागि केही त खोज्नुपर्छ नि खानालाई, फेरि यसरी बसेर त पाउँदैन खाना।
जाऊँ ल, जाऊँ सबैजना।
म बेकार भोके मात्रै बस्नुपर्छ राति।
कति ठुल्ठुलो घर है दिदी, हाम्रो गाउँमा त यत्रो ठुल्ठुलो घरै हुँदैन।
छिटो छिटो, यहाँ त एकदम ठुल्ठुलो घरहरू हुन्छन् नि।
अनि मेरो स्कुल चाहिँ कता हो नि दिदी?
ए, आउँछ आउँछ, बिस्तारै बिस्तारै आउँछ। हिँड, तिमीलाई भोक लाग्यो होला, हिँड मलाई खाजा खाऊँ है। ए साउनी।
ए, बस्नु बस्नु, आउनु, बस्नुहोस् न यहाँ।
ए ल ल, हामी बसिहाल्छौँ नि।
के चाहियो होला बरु भनिहाल्नु।
बरु दुई प्लेट मोमो ल्याइदिनु है।
हस् हस्। ओइ छिटो भाँडा माझ त, अहिलेदेखि त माझेको होइन यसले भाँडा। कति बेर लाउँदो रहेछ यति भाँडा माझ्नु नि। छिटो छिटो।
तँभन्दा सानो मान्छेले हेर त, भाँडा धोइरहेछ।
मोमो ल्याइदे त।
तिमी त भाग्यमानी रहेछौ नानी, ठुलो ठुलो घरमा बस्न पाउँछौ है, स्कुल पढ्न पाउँछौ, मिठो मिठो खाना पाउँछौ, राम्रो राम्रो लाउन पाउँछौ। तिमी त बेसरी भाग्यमानी रहेछौ। ए, तिमीले ल्यायौ? ए, राख यहीँ।
म त अहिले खानै जान्दिनँ, म त हातले खान्छु है दिदी।
ल त नि जाऊँ भिन।
ए मोमो कस्तो भयो होला? मिठो लाग्यो हजुरलाई?
एकदम मिठो भयो साउनी। ल अहिले हामी चाहिँ जान्छौँ है।
ए ल
कति भयो पैसा?
200 रुपियाँ भयो।
200?
हजुर, आउँदै गर्नु।
ल ल गयो है साउनी।
हस् हस् हस्, राम्रोसँग जानु।
कस्तो ढाड दुखेको, एउटा कोही पाहुना पाए नि राख्नुहुन्थ्यो काम गर्ने। हे भगवान्, आया आया आया।
ए दिदी।
ओहो सन्चै छौ तिमी?
अँ भाइ दिदी एकदमै सन्चै। अनि
कस्तो मौकामै आयो तिमी। अनि
मैले हजुरलाई नानी ल्याइदिएछु नि।
ओहो धन्यवाद तिमीलाई धेरै धेरै। हेर न यति बेला फेरि मेरो ढाड दुखेछ, रोगी भइछु, के गर्ने अब। आउनु किन ढोकैमा बसेको, भित्र गएर चिया सिया पिउँ न।
होइन होइन दिदी, मलाई अहिले बेसरी ढिलो भएको छ, बरु अर्कोचोटि आउँला नि होइन, हाम्रो भेटघाट त भइरहन्छ नि।
हो त नि, भेट त हुनै पर्यो नि फेरि।
अँ त नि, ल मलाई चाहिँ लाग्यो है त दिदी, राम्रोसित काम गर है बहिनी।
हुन्छ हुन्छ।
तपाईँले त मलाई पढाउँछु भनेर ल्याउनु भएको होइन र?
अँ पढ्यौ नि त, बिहान बेलुका काम गर, दिउँसो भर्ना गरिहाल्नुहुन्छ नि। फेरि यो सहरमा कहाँ बसी बसी खान पाइन्छ, काम गर्नु परेन र। ल त अहिले मलाई लाग्यो, राम्रोसित काम गर है।
अनि नानीको नाम चाहिँ के नानी?
मेरो नाम सीता।
अब हेर सीता, काम केही पनि छैन, अब के गर्छौ त नि, मेरो ढाड दुखेछ, अब काम त गर्नै पर्यो। बडाले पुस्ने हो यसो लुगा सुगा फाटो साटो धुने, अनि त्यही हो। अब खान पाइन्छ, यत्रो ठुलो घरमा बस्न पाइयो, यहाँभन्दा के चाहियो है। अब जाऊ त त्यहाँ भाँडासाँडा छ, राम्रोसँग धोऊ है, फेरि सेतै रहला सुकेर, राम्रोसँग धोऊ।
हस्।
आज त अफिसमा नि काम पनि कति कति टाउको दुखिसकेन। ए बुढी, मलाई चिया ल्याएर देऊ त।
ए हुन्छ हुन्छ, म चिया बनाइहाल्छु नि। सुन्नु न,
के भन न।
के अरे मैले आज एउटा केटी राखेको थिएँ।
केटी काम गर्ने केटी?
अँ
ए ल ठिकै छ नि त। अनि कति चाहिँ
छे त्यस्तै 12-13 वर्षकी थियो के अरे।
भइहाल्यो नि त भनेपछि त अब तिमीलाई पनि अलिक सन्चो छैन अहिले।
त्यही त नि।
ल त नि ल।
ल ल, म चिया पठाइदिन्छु। सीता, ए सीता।
हजुर आन्टी।
ल अङ्कललाई चिया लैदेऊ त।
हस्। अङ्कल चिया कता राखिदिउँ?
यता राख न। अनि यता आऊ न, यता आऊ। किन डराए कि? मसँग डराउनु पर्दैन नि, यता आऊ न।
नाइ के अङ्कल?
होइन डराउनु पर्दैन, म पनि तिम्रै अङ्कल जस्तै हो नि। यता बस न, बस आऊ न।
कति धेरै काम छ, आन्टीले गाली गर्नुहुन्छ।
केही नै हुँदैन, बस न बस। अहिले काम भने पछि गरे हुन्छ।
नाइ के अङ्कल?
आइयामा कति माथि केटी रहेछ भने।
छोरी खोज्दा खोज्दै आएको, भेटाउन पनि भेट्टा छैन। कहाँ गयो होला, कहाँ पुग्यो होला मेरो छोरी? मलाई अहिले यति दुःख भयो।
ओहो आमा, किन एक्लै झोक्राएर बस्नुभएको? के भयो तपाईँलाई?
के हुनु नि नानी, यत्रो ठुलो सहरमा आएँ छोरी घर खोज्न भनी। कहाँ छोरी कता गाउँका मान्छेहरूले फोटो देखेको थियो अरे, गाडीमा चढेछ भन्दै थियो के अरे पोखराको, त्यसैले छोरी खोज्न आएको नानी।
के कारणले त्यस्तै घर छोडेर हिँड्ने त नि आमा छोरी?
खासै केही कारण त थिएन नानी, पढ्छु भन्दै थिएँ, मैले पढाइनँ। मेरो पढाउन सक्ने खुबी पनि छैन नानी। म आफैलाई एक छाक खान त धौधौ हुन्छ, मैले कसरी पढाउन सक्छु? त्यसको बाउ बनाउँदो रक्सी खाएर गाउँ गाउँ डुल्छ, गाउँ गाउँ डुलेर केही कमाउँदैन, मैले मात्रै गरेर भएन, त्यसैले हिँडी नानी।
अनि पढाउन पर्दैन त? अहिलेको जमानामा त छोरीलाई पढाएर शिक्षित बनाउँछन्, कति ठुलो व्यक्ति बनाउँछन्। ल ल, अब हजुरकी छोरी कस्ती छिन् त नि?
मेरी छोरी सानो सानी छ, कपाल पनि छोटो छोटो छ, मोटी मोटी छ यो नानी। यो त्यहीँ घर कता फोटो भेटाएको थिएँ, त्यही फोटो लिएर आएकी। यही हो मेरो छोरी, यही।
ए अहिलेसम्म त देखि छैन के अरे आमा, अब देखेछु भने खबर गर्छु, आत्तिनु पर्दैन। म त्यहाँ संस्थाहरूमा नि बुझ्छु, मैले धेरै संस्थाहरू चिनेको छु, आत्तिनु पर्दैन। नभए म प्रहरीलाई पनि खबर गरेर खोज्छु। अब घर जानुहोस्, ढुक्कले बस्नु। अनि आमाको घर चाहिँ कता होला?
हुन्छ नानी, मेरो घर त्यहीँ पर दुईटा घुम्ती छ, त्यहीँ इष्टमित्रको घरमा बस्छु म, त्यहीँ आउनु नि नानी।
हस् त आमा, अहिले मलाई हतार छ, म लाग्छु है।
हुन्छ नानी, हुन्छ।
होइन, यस बेलासम्म पनि भाँडा माझेर भइछैन कि के हो?
होइन कि आन्टी, गर्दै त छु, यति धेरै भाँडा छ।
यत्रो भाँडा माझ्नु तँलाई 2-3 घन्टा लाग्छ?
धेरै छ भाँडा, लागिहाल्छ नि समय त।
त्यो भाँडा सुकिसक्यो, अहिले सेतै दाग बस्छ र अझ मसँग मुखमुखी लाउँछस्, बढी हुन्छस् त?
होइन कि आन्टी, काम गर्दै त छु नि।
अझ होइन भनेर मसँग मुखमुख नलाई त। आएको 2-3 महिना भइसक्यो, जति बेला नि एउटै भाँडामा डुलेर मात्र बस्ने, काम साम केही गर्नु पर्दैन तँलाई। बसी बसी खाना लिएर आएको र मात्र तँलाई पैसा तिरेर लिएर आएको छु मैले, बुझिस्? धेरै रोएर यहाँ नाटक नदेखाइ। काम छैन, 24 घन्टा त्यहीँ भुलेर मात्र बसे। अरू काम पनि छ, त्यो भाँडा सुकेर राम्रोसँग धोइ।
हस्।
अघिभरि गन्छन् गन्छन् सुनिरहेको थिएँ, यही आमाको छोरी हरायो भन्दै हुनुहुन्थ्यो, यही त होइन? त्यही नै जानु पर्यो। ओहो दिदी नमस्ते।
ओहो नमस्कार नमस्कार, सन्चै हुनुहुन्छ बहिनी?
अँ म सन्चै छु नानी, अनि हजुर आरामै हुनुहुन्छ?
एकदम आरामै छु बहिनी, हेर न अलिअलि ढाडसाड दुखेको छ, अब के गर्नु त, बुढेसकाल लाग्यो होला। आउनु न, किन ढोकामै बसेर कुरा गर्नु छ र, आउनु भित्रै।
हुन्छ हुन्छ।
अनि नानी यत्रो बेर त हजुर धेरै निकै समय हराउनु भयो त।
होइन त्यहाँ काम काममा बिजी थिएँ अनि त्यसैले आउनै पाइदिनँ।
ए अब कुराकानी गर्दै गरौँ लाग्यो नि, चिया खाएर गरे नि हुन्छ, म चिया बनाउँछु है।
हुन्छ हुन्छ।
त्यति बेलासम्म टिभी हेर्नु न। सीता, त्यहाँ टिभी लगाइदिए त, म चिया बनाउँदा गर्छु।
नानी, अनि तिम्रो इष्टमित्र हुनुहुन्छ उहाँ?
होइन।
अनि को हो त नि उहाँ तिम्रो?
आन्टी।
अनि तिम्रो घर चाहिँ कहाँ हो नानी?
मेरो घर ऊ पारी गाउँमा।
हो, कति राम्री रहेछौ। अनि कोसँग आयौ त नि?
मलाई त एउटा दिदीले पढाउँछु भनेर ल्याउनु भएको थियो, तर पढाउनु नै भएन।
नरुनु पर्दैन, म पनि संस्थाको मान्छे हो, तिमी जस्तो बालबालिकाहरूको उद्धार गर्ने समाजसेविका हुँ। नडराइकन भन मलाई, म तिम्रो सबै समस्या समाधान गर्छु। तिमी जस्तो कति धेरै उद्धार गरिसकेँ, तिमीलाई पनि उद्धार गर्छु र नडराइकन नरोइकन भन।
हो र आन्टी?
साँच्ची हो, विश्वास गर। भन, नडराइकन भन ल।
मलाई त यहाँ पढाउँछु भनेर ल्याउनु भएको थियो। कति धेरै काम गर्नुपर्छ, कति धेरै भाँडा धुनुपर्छ, आन्टीले पिट्नुहुन्छ, अनि अङ्कलले पनि कति नराम्रो व्यवहार गर्नुहुन्छ, मलाई मनै पर्दैन।
नरौ। अनि यस्तो के भएको त नि, यस्तो दागै दागेर त?
यो आन्टीले आइरनले पोलिदिनु भएको, अनि यो चाहिँ अङ्कलले तान्दाखेरि हातमा गोपारिदिनु भएको।
ए ल, यस्तो दुर्व्यवहार गरेर रहेछ। ल नरौ है, नरुनु पर्दैन, म तिमीलाई घरमा लैदिन्छु। अनि घर जान मन छ कि छैन त नि तिमीलाई?
मलाई त यहाँ बस्नै मन छैन, मलाई त मेरै घर जान मन छ।
ल नरौ है, आत्तिनु पर्दैन। अझै अप्ठ्यारो पर्यो भने चाहिँ खबर गर हामीलाई, म आउँछु है। अनि फेरि यो कुरा कसैलाई नभन, तिम्रो र मेरो गोप्य हो। फेरि अङ्कल आन्टीले थाहा पाउनु भयो भने फेरि तिमीलाई पिट्नुहुन्छ है। अहिले म जान्छु, हतार छ।
हुन्छ।
यस्ताको घरको चिया पनि के खानु, यस्तो बालश्रम शोषणमा राखेछन् बच्चालाई।
होइन, चिया ल्याएको जानुभयो?
अँ, अघि नै जानुभयो।
ए जानुभएछ त, झन् चिया बनाएर ल्याएकी थिएँ। अनि तैँले केही त भनिनस्?
अँ, केही पनि भनिनँ मैले।
ए अब चिया पनि अब मन पर्ने दुध चिया आफै खानु पर्यो, जुत्याएको साह्रै प्यासी।
दिदी घरमा को हुनुहुन्छ? ए दिदी,
हजुर। ओहो होइन, पुलिस लिएर के गर्न आउनुभयो मेरो घर?
हामी यहाँ तपाईँले एउटा बच्चालाई बालश्रममा राख्नुभएको छ, त्यही भएर थाहा पाइरहेको नि।
होइन के भन्नुभयो? लाउन लाउन आउनु पर्यो
तिमी किन आएको बहिनी यहाँ पुलिस लिएर?
अस्ति भर्खर त्यो बच्चालाई बोलाउनु, अस्ति म आउँदा भाँडा धुँदै थियो त एउटा नानी, त्यो नानीलाई बोलाउनुहोस् खुरुक्क यहाँ।
तपाईँको आँखाले मिस्टेक खाएछ नि नानी। म आफै काम गर्छु, सबै काम मैले आफै गर्छु, को बच्चा राख्नेहरू होइन बुढो?
हो त नि, मेरो बुढी नै यति हट्टाकट्टा छ त हामीलाई काम गरिराख्न किन पर्यो र?
झुटो नबोल्नुहोस्, खुरुक्क त्यो नानीलाई बोलाउनुहोस्।
नानी सानी छैन हाम्रो घर।
मैले सबै काम भ्याएँ, यसलाई अहिले आउन पर्ने।
आज त खत्तमै पारे नि भने यसले त।
यहाँ आऊ नानी, यता आऊ, यता आऊ। नडराइकन भन त नानी, तिमीलाई यिनीहरूले के के गरेर राखेको थिए, कस्तो कस्तो व्यवहार गर्थे ल, नडराइकन भन्नु ल।
के को नडराई नडराई भनेर ठगाउनु भएछ र? मैले यसलाई खाना दिन्छु, लाउन दिन्छु, यसो सुकेनास रोग लागेर आइथ्यो। अहिले मोटाएर हेर्नु त पुर्खा झन् टाइट भइछ।
हो त नि, हो हामीले त्यसलाई छोरीको व्यवहार गरेर पालेको छौँ, छोरीको व्यवहार।
तपाईँ चुप लाग्नु। सत्य असत्य के हो यी नानीले भन्छन्। हिजो मिससँग अलिकति कुरा भइरहेछ, त्यसैले हामी यहाँ आएको।
नानी तिमी नडराउ, तिमीलाई यिनीहरूले केही गर्दैन, हामीलाई आफ्नै सम्झेर भन तिमी।
मलाई यहाँ पढाउँछु भनेर एउटा दिदीले ल्याउनु भएको थियो, तर पढाउनु नै भएन। घरको सबै काम मैले गर्नुपर्छ, कति धेरै भाँडाहरू हुन्छ, कति धेरै लुगाहरू हुन्छ, अनि आन्टीले मलाई पिट्नुहुन्छ, अनि अङ्कलले आन्टी नभएको बेलामा आऊ काकामा आऊ भनेर भन्नुहुन्छ, अनि हात तान्नुहुन्छ।
ओए होइन, के बोलिछस् तैँले? किन झुट बोल्छस्? मेरो त सोझो पोइमाथि आरोप लगाउँदिरहेको छ, आफै आँखा टाल्दै हिँड्छ अर्काको पोइमाथि, अझ बढी बोलिदिरहेको छ।
चुप लाग्नुहोस् तपाईँ। देख्नुभयो तपाईँले यस्तो बच्चालाई श्रम शोषणमा राख्नु भइरहेछ। तपाईँले त कानुनी रूपमा नि दण्डीय लाउँछ।
यहाँ यो कानुन सानुनको कुरा छोड्नु भयो नि तपाईँ। यी नानीलाई त नानी त नडराइकन भने पुलिस देखेर डराउनु पर्छ। सत्य सत्य बोल, मैले त तँलाई छोरी झैँ गरेर पालेको छु नि, होइन त नानी?
अझ बढ्ता बढ्ता कराउनुहुन्छ। हजुरले यहाँ यो केटी राखेर ठुलो काम गर्नुभएको छैन, चुप लाएर बस्नु। के भन्छ सुन्नु।
गैर कानुन गर्नुभयो तपाईँले, तपाईँलाई त सजाय लाग्छ।
10 वर्ष कैद र 50,000 जरिमाना लाग्छ। ल हिँड्नु हिँड्नु, हामीसँग हिँड्नु।
ल तपाईँ पनि हिँड्नु अब।
होइन, अब म तिमीलाई तिम्रो घर छोडिदिन्छु है।
यो ढाड दुखेर पनि कस्तो भइसक्यो। छोरीलाई यत्रो समय खोज्दा खोज्दा भेटाइन, हैरानै भयो म त।
आमा, ए आमा, ऊ तपाईँकी छोरी अस्ति हराए भन्नुभएको थियो नि।
हजुर छोरी, तिमी कहाँ थियौ? यत्रो समय मैले खोज्दा नपाएको नानी तिमीले कसरी भेटायौ? कहाँ भेटायौ नानी?
अब रुन धुन बन्द गर्नुहोस्। तपाईँ जस्तो अभिभावकको कारणले गर्दा हेर्नु आज तपाईँकी छोरी यस्तो अवस्थामा पुगी कस्तो घरमा गएर बाल श्रममा घरको सबै काम गर्ने कस्तो दुर्व्यवहार गर्दा रहेछन्, बाल शोषणमा परेकी रहेछन्। बुझ्नुभयो तपाईँले? पहिले पनि यति त्यति गरिदिएको भए, पढ्छु भनेकोमा पढाइदिएको भए यस्तो हुन्थ्यो त नि।
अब गर्दिनँ नानी, गर्दिनँ। मेरो छोरीलाई मैले एक चाख नखाएर पनि भोकै रहेर पनि म पढाउँछु। मेरो छोरीलाई मात्रै नभएर म गाउँका सबै अशिक्षित नपढेका हुन्छ नानी, तिनीहरूलाई पनि भन्छु पढ्नुपर्छ, शिक्षित हुनुपर्छ भन्छु नानी, पढाउँछु।
अझै पनि केही बिग्रेको छैन आमा, भर्खरै ल तपाईँको अहिलेबाट तपाईँको छोरीलाई लगेर भर्ना गरिदिनुहोस्, अब भयो।
हुन्छ नानी, तिमीलाई धेरै धेरै धन्यवाद। हुन्छ।
हेर्नुहोस्, हजुरहरूले देखिराख्नु भएको छ, 14 वर्षभन्दा मुनिको बालबालिकालाई श्रम शोषणमा पर्न बाध्य भएका छन्, सडकमा बस्न बाध्य भएका छन्। एउटा एउटा उदाहरण मात्र हो, हामीले एउटा उदाहरण मात्र ल्याएर हजुरहरूलाई देखाएका हौँ। तर पोखरामा यस्ता धेरै ग्रसित रूपमा यस्ता घटनाहरू एकदमै ग्रसित रूपमा रहेका छन्। हामीले पोखरालाई बाल मैत्री महानगर बनाउने हो भने यस्ता बालबालिकाको उद्धार गर्नुपर्छ। बाल श्रम मात्र नभएर बाल विवाह, बाल प्रेम विवाह चारतिर छरपष्ट रहेका ती ग्यारेजहरूमा, वर्कसपहरूमा नपढिकन काम गर्नेलाई हामीले विभिन्न संस्था संस्थामा सम्पर्क गरेर पढाउनुपर्छ। जति पनि सरकारवाला ज्यूहरू हुनुहुन्छ, आउनुहोस्, काम गर्नका लागि होइन, काम गरेर परिवर्तन आउने किसिमले काम गरौँ र यस्ता बालबालिकाको भविष्य उज्जवल बनाउनका लागि भविष्य उज्जवल बनाउनतर्फ लागौँ र आफ्ना बालबालिकालाई पनि श्रममा नपठाउँ र अरूका बालबालिकालाई पनि श्रममा नलगाउँ। आउनुहोस्, सबैजना मिली हातेमालो गरौँ। जय बाल।
नमस्ते, मेरो नाम हेमन्त छेत्री।
नमस्ते, मेरो नाम अर्जुन थापा मगर।
नमस्कार, मेरो नाम सफल पौडेल।
सम्पूर्णलाई नमस्कार, म कमल न्यौपाने।
सम्पूर्णमा नमस्कार, मेरो नाम शर्मिला अधिकारी।
नमस्ते, my name is Sangeet.
सम्पूर्णलाई नमस्कार, मेरो नाम आशा राणा मगर।
सम्पूर्णजनालाई नमस्कार, मेरो नाम दुर्गा रिमाल।
यहाँ उपस्थित सबैलाई नमस्कार, मेरो नाम सौरभ देवकोटा।
सम्पूर्णलाई नमस्कार गर्न चाहन्छु, मेरो नाम रञ्जिता मगर।
सम्पूर्णलाई नमस्कार, मेरो नाम विपना परियार। सम्पूर्णलाई नमस्कार, मेरो नाम बिन्ता विक।
सबैजनालाई नमस्ते, मेरो नाम बिन्ता नेपाली। सम्पूर्णलाई नमस्कार, मेरो नाम उषा गुरुङ।
यहाँ उपस्थित सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि हाम्रो नाटक हेरेर हाम्रो हौसला बढाइदिनु भएकोमा एकदमै धेरै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनीहरूलाई, भाइ बहिनीहरूलाई आफ्नो सडक नाटक प्रस्तुति दिएर गइसक्नु भएको छ। यहाँहरू सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि म हार्दिक धन्यवाद तथा आभार प्रकट गर्न चाहन्छु। पोखरा उद्योग वाणिज्य सङ्घद्वारा आयोजना गरिएको, पोखरा महानगरपालिकाको सहयोगमा आयोजना गरिएको यो सडक नाटक कार्यक्रममा हाम्रो अतिथिको रूपमा रहनुभएको छ आदरणीय दिदी, उहाँलाई चाहिँ आफ्नो कस्तो लाग्यो केही मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अरू अभिभावकज्यूहरू पनि नजानु होला, एउटा दुईवटा लाइन केही भनिदिनु भयो भने हामीलाई पनि यो बालश्रम सम्बन्धी काम गर्नको लागि केही उत्प्रेरणामूलक हुने थियो भन्ने लागेको छ, त्यही भएर नगइदिनु होला एकैछिन।
धन्यवाद बहिनीलाई। आजको यस बाल श्रम तथा बाल संरक्षण सडक नाटकको आयोजक पोखरा उद्योग वाणिज्य सङ्घ सहयोग महानगरपालिका रहेको थियो। जुन यो नाटकमा यहाँ जुन नानीहरूले, बाबु नानीहरूले जुन हामीहरूलाई जुन देखाउनु भयो, कार्यक्रम देखाउनु भयो, जुन नाटक देखाउनु भयो, त्यो नाटकमा हुन पनि साँच्चै नै यी कुराहरू हाम्रो पोखरा मात्रै नभइकन अरू धेरै गाउँहरू, पिछडिएको गाउँहरूमा यस्ता अवस्थाको कारणले गर्दाखेरि त्यहाँका बालबालिकाहरू हाम्रो ठुला सहरमा गएर उहाँहरूले धेरै दुःख पाइरहेको अवस्था छ। यसैले हामीहरूले यहाँ देखाएअनुसार जस्तो हामीहरूले आफ्नो बालबालिकालाई पनि हामीहरूले त्यस्ता कुराहरू सिकाउनुपर्छ र अरूबाट आएका, अरू ठाउँबाट आएका बालबालिकालाई पनि हामीले त्यस्ता श्रम शोषण नगरिकन उहाँहरूलाई पनि हामीहरूले सहयोग गर्नुपर्छ भन्ने जुन यहाँ देखाइयो नाटकबाट, यो धेरै राम्रो प्रशंसा योग्य छ। म यस आयोजक उद्योग वाणिज्य सङ्घलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र जुन हाम्रो लक्ष्य, महानगरको लक्ष्य छ 2022 सालसम्ममा हामीहरूले हाम्रो महानगरलाई बाल श्रम मुक्त महानगर घोषणा गर्ने भनेका छौँ, त्यसमा पनि हजुरहरूले यस्ता क्रियाकलापहरूमा सहयोग गरेर हामीहरूलाई महानगरलाई बाल श्रम मुक्त नगर घोषणा गर्नको लागि सहयोग गर्नुहुन्छ भन्ने सम्पूर्ण जनसमुदायहरूमा म यहीँबाट आह्वान गर्दै मेरो दुई शब्द, मेरो भनाइहरू यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद आदरणीय दिदीलाई। म थोरै आमालाई सोध्न चाहन्छु, आमा हजुरलाई कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो।
के साँच्चै हाम्रो समाजमा यस्तो प्रकृतिका घटनाहरू हुन्छन् त?
यस्तो घटनाहरू भइरहेका छन्, तर हुन दिनु भएन।
हुन दिन भएन।
हुन दिन भएन।
हजुरको घरमा बाल श्रमिक छ कि छैन?
छन्, अब हुर्किसकेका छन्।
बालबालिका त छन्, बाल श्रमिक होइनन् होला नि।
अब नाति नातिनी छन्।
ए हस् हस्,
पढ्दैछन् हाम्रो त।
हस्, धन्यवाद। त्यसै गरी म आदरणीय हाम्रो यस वडाका बुवा भन्न चाहन्छु। बुवाको समग्र वडाकै बुवा हुनुहुन्छ हाम्रो वडा प्रमुखज्यू आदरणीय जीवनराज सरलाई पनि आफ्नो भनाइहरू राखिदिनु भएर यो कार्यक्रम पनि समापन भएको जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कीर्ति पाण्डेजी। पोखरा उद्योग वाणिज्य सङ्घको बाल श्रम न्यूनीकरण कार्यक्रम अन्तर्गत पोखरा महानगरपालिकाको सहयोगमा जुन यो बाल श्रम न्यूनीकरणको लागि अहिले अभियान चलिरहेको छ, यो अभियानका सम्पूर्ण अभियन्ताहरूलाई म धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूले घर घरमा गएर त्यो घरमा बालश्रम छै छैन, टोलहरूमा बालश्रम छ कि छैन भनेर डाटा पनि लिइरहनु भएको छ। अहिले यो अल्मला बेल्टमा उहाँहरूले त्यो लिइसक्नु भएको छ पहिलो चरणमा, र अब सहरका वडाहरूमा पनि उहाँहरूले लिँदै हुनुहुन्छ। राज्यले कानुनमा पनि लेखेको छ कि 32 प्रकारका मौलिक हकहरू छन्, बालश्रम बन्देज छ। तर अहिले हामीले नाटकमा देख्यौँ कि बालश्रम भइराखेकै छ। ठुल्ठुला व्यक्तिहरूका घर, मन्त्रीका घर, ठुल्ठुला सांसदका घर, ठुल्ठुला कर्मचारीका घर, व्यापारीका घर हिजो बालश्रम थियो, तर अहिले उनीहरू पनि डराइसके कि अब राज्यले अब यो एउटा कडा कानुन बनाएर ल्याइसके पछाडि अहिले घर घरमा यसरी बालश्रम राख्ने कुरामा मान्छे डराइसकेका छन्। अब एउटा सभ्य नागरिकले यसरी बालश्रम राख्दैन, तैपनि कहीँ कतै हुनसक्छ, कुनै होटेलहरूमा हुनसक्छ, कुनै व्यक्तिका घरहरूमा अझै पनि हुनसक्छ। यस्ता कुराहरू जुन अत्यन्त दण्डनीय छ, त्यो हुन हुँदैन। र हामीले चाहिँ आफ्नो घरमा भएका छोराछोरीलाई पनि हामीले सानैदेखि त काम गराउने गरेका छौँ भने त्यो पनि बाल श्रम अन्तर्गत पर्छ। तसर्थ उनीहरूको त्यो बेला भनेको पढ्ने बेला हो, केही कुरा सिक्ने बेला हो। त्यो बेलामा हामीले धेरै श्रममा घरका आफ्ना छोराछोरीलाई, नाति नातिनीलाई पनि लगाउन हुँदैन र उनीहरूलाई पढ्ने वातावरण बनाउनुपर्छ। र समाजमा पनि हामीले अहिले जसरी सडक बालबालिकाको रूपमा अहिले पनि हाम्रो पोखरामा धेरै ठाउँहरूमा सडक बालबालिका छन्। उनीहरूको बुवाको हो, आमाको हो, कहाँ जन्मिएका थाहै छैन, ठेगानै थाहा छैन। त्यस्ता बालबालिकाहरू धेरै छन्। त्यस्तोलाई पनि राज्यले एउटा ठाउँमा व्यवस्था गरेर राख्नुपर्छ। उसको पढ्न पाउने नैसर्गिक अधिकार हो। जसरी मान्छे जन्मिसकेपछि उसको शिक्षा पाउने नैसर्गिक अधिकार हुन्छ, बाँच्न पाउने उसको नैसर्गिक अधिकार हुन्छ, स्वास्थ्यमा उसको नैसर्गिक अधिकार हुन्छ। त्यो संविधानले तोकेका छन् धेरै अधिकारहरू। त्यो अधिकारलाई कार्यान्वयन गराउने हाम्रो दायित्व हो। र अहिले पोखरा महानगरपालिकाले हाम्रो पोखरालाई बाल श्रम मुक्त महानगर बनाउने अभियान चलाइरहेको छ र हामीले त्यो अभियान छिटै नै घोषणा गर्दैछौँ। र अहिले वडा वडाहरूमा यो अभियान चलेको छ र उद्योग वाणिज्य सङ्घको सहकार्यमा हामीले यो कार्यक्रमलाई अगाडि बढाएका छौँ। यो अभियानलाई साथ दिनको लागि म सम्पूर्ण पोखरेलीहरूलाई अनुरोध गर्न चाहन्छु र हाम्रो यो 16 नम्बर वडामा पनि कहीँ कसैका घरमा बाल श्रम नहोस्, कुनै किसिमको बाल हिंसाहरू नहोस्, महिलाहरू हिंसा नहोस्, एकदम स्वच्छ समाज, सभ्य समाजको हामीले निर्माण गर्न सकौँ। यो कुरा म सबै जनतालाई अनुरोध गर्दै आजको यो सडक नाटक उहाँहरूले अघि जोगीमुनिमा देखाएर आउनुभयो, यहाँ देखाउनु भएको छ, अहिले विभिन्न ठाउँमा देखाइरहनु भएको छ। यो नाटकले पनि हामीलाई धेरै चेतना दिएको छ। तसर्थ म सम्पूर्ण नाटकमा भाग लिएका कलाकार हाम्रा प्यारा भाइ बहिनीहरूलाई पनि धेरै धन्यवाद व्यक्त गर्दै आयोजक हाम्रो बाल श्रम न्यूनीकरण कार्यक्रमका शाखाका सम्पूर्ण प्रतिनिधिहरूलाई धन्यवाद दिँदै आज यो बाटुलचौरमा अहिले उहाँहरूले देखाएको नाटक यही समापन भएको म घोषणा गर्दछु। धन्यवाद।